नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। मंगलबार देशभर थप 3093 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। संक्रमितको कुल संख्या 1,39,129 जना पुग्यो। गुल्मीमा पूजा आजा बाहेक दर्शनका लागि मन्दिर जान प्रशासनद्वारा रोक। आफ्नै घरमा बसी यसपालिको दशैं मनाउन आग्रह। कफी उत्पत्तिको जननी गुल्मीमा भावी रणनीतिका विषयमा छलफल। उत्पादनलाई बढाउन कफीका बोटहरू लगाउन पर्नेमा सहभागीहरूको जोड। र कक्षा 12 को परीक्षा मङ्सिर दोस्रो सातादेखि सुरु हुने। परीक्षा सम्बन्धी कार्यविधि 3 दिनभित्रमा सार्वजनिक गरिने।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
हामी कहाँ Shikhar, Royal, Rocket, BF, Black Horse लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एकपटक आएर त हेर्नुहोस्। नेपाल विकासशील देश हो। यहाँ हरेक दिन विकास निर्माणका काम भइरहेका छन्। राम्रो विकास, दिगो र गुणस्तरीय विकास तपाईँ, हाम्रो र सन्ततिको उज्जवल भविष्यको सुरुवात हो।
तीव्र गतिमा भइरहेको विकासको हरेक गतिविधिमा तपाई हाम्रो नजर जानै पर्दछ। तपाई हामीले तिरेको करको सही सदुपयोग हुनै पर्दछ।
त्यसैले निर्माण क्षेत्रमा के भइरहेको छ, के कस्ता समस्याहरू छन् र के गर्दा उचित हुन्छ, अब हाम्रो सरोकारको विषय बनेको छ। त्यसैले हामीले लिएर आएका छौँ जनसरोकारको कार्यक्रम।
के तपाईलाई नयाँ नयाँ मोडेलका आकर्षक मोबाइलहरू चाहिएको छ वा अन्य इलेक्ट्रोनिक सामानहरूको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस् तपाईँ हाम्रै मजुवा बजारमा रहेको आयुष मोबाइल सेन्टरमा।
हजुर, तीज, दशैं, तिहार जस्ता महान पर्वमा विशेष छुटका साथ बिक्री वितरण भइरहेको जानकारी गराउँदछौँ।
हामी कहाँ विभिन्न कम्पनीका मोडेल सहितका मोबाइल सेट, मोबाइलका charger, earphone, battery, power bank, मोबाइलका cover, radio, mixer, ceiling fan, table fan, multiplug, charger bulb, normal bulb, guarantee bulb, साना तथा ठुला साइजका बुफर, कम्प्युटरका mouse, keyboard, laptop charger, mobile र कम्प्युटर मर्मत सुपथ मूल्यमा गरिन्छ।
सम्पर्क Ayush mobile computer and electronics, Chandrakot 8, Majuwa Bazaar, Gulmi.
मूल्यमा ठगिनु पर्दैन, सस्तो र टिकाउ सामान सबैले लैजाउँ।
समाचार अब विस्तारमा। मंगलबार देशभर थप 3093 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएसँगै नेपालमा कुल संक्रमितको संख्या 1,39,129 जना पुगेको छ।
आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 41,775 छ। संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 13,559, प्रदेश 1मा 1997, 2मा 650, बागमतीमा 7,861, गण्डकीमा 963, लुम्बिनी प्रदेशमा 966, कर्णाली प्रदेशमा 487, सुदूरपश्चिम प्रदेशमा 635 जना। यसैगरी होम आइसोलेसनमा रहनुभएको सङ्ख्या प्रदेश 1मा 4,393, प्रदेश 2मा 821, बागमती प्रदेशमा 17,266, गण्डकी प्रदेशमा 935, लुम्बिनी प्रदेशमा 3,383, कर्णाली प्रदेशमा 807 र सुदूरपश्चिम प्रदेशमा 591 जना गरी जम्मा 28,196। नेपालमा आजको PCR जम्मा 13,861 गरी जम्मा 13,14,779 परीक्षण भएको छ। गत 24 घण्टामा जम्मा नयाँ सङ्क्रमितको सङ्ख्या 3,093 छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 1,431, भक्तपुरमा 148 र ललितपुरमा 123 गरी जम्मा सङ्क्रमितको सङ्ख्या 1,702 छ।
जिल्ला प्रशासन कार्यालय गुल्मीद्वारा पूजापाठ बाहेक दर्शनका लागि मन्दिर जानमा निषेधाज्ञा जारी गरिएको छ। सोमबार प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्माले एक सूचना जारी गर्दै सम्पूर्ण शक्तिपीठ तथा मन्दिरहरूमा नित्य पूजा आजा बाहेक दर्शनका लागि मन्दिर जान सर्वसाधारणलाई निषेधाज्ञा जारी गरेको बताउनुभयो। उहाँले अर्को सूचना जारी नभएसम्म सर्वसाधारणलाई मन्दिर नजान आग्रह गर्नुभएको छ। तीव्र रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19को संक्रमण जिल्लाका विभिन्न स्थानहरूमा फैलिरहेको हुनाले संक्रमणको जोखिमलाई मध्यनजर गर्दै बडा दशैं लगायतका चाडपर्वमा जिल्लामा रहेका सम्पूर्ण शक्तिपीठ तथा मन्दिरहरूमा नित्य पूजा आजा बाहेक दर्शनका लागि मन्दिर जान सर्वसाधारणका लागि निषेधाज्ञा जारी गरिएको प्रमुख जिल्ला अधिकारी शर्माले बताउनुभयो। जिल्लावासी सम्पूर्णलाई आफ्नै घरमा पूजापाठ र बलि दिने कार्य गर्न समेत प्रमुख जिल्ला अधिकारी शर्माले आग्रह गर्नुभएको छ। उहाँका अनुसार कोही कसैले निषेधाज्ञाको अवज्ञा वा उल्लङ्घन गरेमा संक्रामक रोग ऐन 2020 बमोजिम कानुनी कारबाही गरिनेछ। नेपालमै कफी खेतीको सुरुवात भएको जिल्ला गुल्मीमा विक्रम सम्वत 1995मा हिरा गिरीले बर्माबाट ल्याएको कफीको बिउ आँपचोरमा रोपण गरे पश्चात नेपालमा कफी खेती सुरुवात भएको पाइएको छ। कफी उत्पत्तिको जननी मानिने गुल्मी जिल्लामा यसको भावी रणनीतिका बारेमा छलफल भएको छ। एक रिपोर्ट।
नेपालमै कफी खेतीको सुरुवात भएको जिल्ला गुल्मीमा विक्रम सम्वत 1995 सालमा हिरागिरीले बर्माबाट ल्याएको कफीको बिउ आप्चोरमा रोपण गरे पश्चात नेपालमा कफी खेती सुरु भएको पाइएको हो। राष्ट्रिय चिया तथा कफी विकास बोर्ड केन्द्रीय कार्यालयले गुल्मी मुसिकोट नगरपालिकाको कफी खेतीको सुरुवात गरिएको स्थान आप्चौरमा जिल्लाका 12वटै स्थानीय तहका प्रमुख र सरोकारवालाहरूसँग कफी खेती सम्बन्धी समस्या र भावी रणनीतिका विषयमा छलफल गरेको हो। कफीको उत्पत्तिको जननीको जिल्लाको रूपमा रहेको गुल्मीमा कफी खेतीतर्फ आकर्षण बढाउने प्रयास गरिएको छ। कफी खेती सुरुवात भएको जिल्ला गुल्मीमा कफी खेतीलाई प्रवर्धन गर्ने उद्देश्यले कार्यक्रम राखिएको राष्ट्रिय चिया तथा कफी विकास बोर्डका कार्यकारी निर्देशक डाक्टर विष्णुप्रसाद भट्टराईले बताउनुभयो। कार्यक्रममा कार्यकारी निर्देशक डाक्टर भट्टराईले राष्ट्रिय चिया तथा कफी विकास बोर्डले आगामी दिनका कफी खेतीको क्षेत्रमा गर्न लागेका कामहरूको बारेमा जानकारी गराउनु भएको थियो।
सिड प्रोडक्सन स्पेसिफिक फार्मरलाई मात्र सिड प्रोडक्सन दिने, यो होइन कि सबैले उत्पादन गरेको सिड क्वालिटी छ भन्ने छैन। त्यही भएर सिड प्रोडक्सन र नर्सरी सर्टिफिकेसनको चाहिँ यो अहिलेकै कार्यक्रममा छ। यो नर्सरी सर्टिफिकेसनको लागि यसमा पनि बोर्डले के गर्दैछ, एउटा प्रोसेस अगाडि बढाउँदैछ। र बोर्डले अब अर्को बोर्डको कन्सेप्ट भनेको नीति र नीति चाहिँ कफीको र चिया र कफीको नीतिलाई चाहिँ संशोधन गर्ने भनेर हामीले पास गरिसकेका छौँ।
उत्पादन गर्ने कृषकहरूले समयमै रकम नपाउँदा भएको बोटहरू पनि नष्ट गर्दै गरेको मुसिकोट नगरपालिकाका नगर प्रमुख सोमनाथ सापकोटाले बताउनुभयो। कफीलाई मुख्य बाली घोषणा गरेर पहिचानका लागि अगाडि बढाउन खोजेको नगर प्रमुख सापकोटाले बताउनुभयो।
यसको बजारका लागि चाहिँ हाम्रो चाहिँ मणिग्राममा रहेको चाहिँ कफी प्रशोधन केन्द्र त्यहाँ स्थापना भएको र त्यसले चाहिँ प्रशोधन गर्ने उद्योगको रूपमा स्थापित भएको हुनाले त्यसले काम गरेको देखिन्छ। त्यो चाहिँ त्यसले चाहिँ खरिद नगरिदिएपछि त्यो चाहिँ सबै बोटहरू चाहिँ फाँडेको देखिन्छ।
रोग नियन्त्रण तथा बाली भित्र्याउने बेला सखाप भएर जमिन पुरानै अवस्थामा पुगेकोले प्राविधिकहरूले समस्याको समाधान निकाल्नु पर्ने धुर्कोट गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेलले बताउनुभयो।
त्यो रोग नियन्त्रण गर्न नसक्दा बाली भित्राउने बेलामा जब सखा भएर त्यो जमिन चाहिँ फेरि पुनः पुरानै अवस्थामा फर्किने अवस्था भएको छ। त्यसले गर्दाखेरि चाहिँ त्यो समस्या देखिन्छ र अब यसको पहिचानका लागि चाहिँ अब हामीले मुख्य गरेर प्राविधिकहरूले नै यसको चाहिँ समस्याको समाधान निकाल्नुपर्छ।
स्थानीय तहले उत्पादनलाई बढाउन कफीका बोटहरू लगाउनु पर्नेमा सहभागीहरूको जोड थियो। गुल्मीबाट कफी खेतीको सुरुवात भए पनि स्याङ्जामा सबैभन्दा बढी कफी रोपण गरिएको पाइएको छ। बोर्डले गरेको अध्ययनले नेपालभर हाल 2761 हेक्टर क्षेत्रफलमा कफी खेती हुँदै आएको तथ्याङ्कमा उल्लेख छ। कफी उत्पादन गर्ने कृषकलाई भने सेतो गवारोका कारण उत्पादन गर्न समस्या परेको कृषकहरूको भनाइ छ। गुल्मीमा कफी सम्बन्धी विभिन्न परीक्षण एवं अनुसन्धान गर्नको निम्ति रुरु क्षेत्र गाउँपालिकाको वडा नम्बर 4 बलेटक्सारको भण्डारी डाँडामा 2071 साल वैशाख 3 गते कफी अनुसन्धान कार्यक्रम कार्यालय समेत स्थापना गरिएको छ। अनुसन्धान कार्यक्रम मार्फत कफी सम्बन्धी अनुसन्धान, जात परीक्षण, रोग किरा सम्बन्धी अनुसन्धान गर्दै आएको छ। Ajay Khadka, B television, Gulmi.
गुल्मीमा आत्महत्याले थप भयावह रूप लिँदै जान थालेको छ। यस आर्थिक वर्षको साउनमा 11 जनाले आत्महत्या गरेका छन्, जसमा 4 जना महिला र 5 जना पुरुष र 2 बालबालिकाले आत्महत्या गरेका हुन्। यस्तै भदौमा 2 महिला र 9 जना पुरुष र 2 बालबालिका गरी 13 जनाले आत्महत्या गरेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। अघिल्ला वर्षमा प्रत्येक महिना 6 जना भन्दा बढीले आत्महत्या गर्ने गरेको देखिए तापनि यस आर्थिक वर्षमा भने सुरुवाती 2 महिनामा 24 जनाले आत्महत्या गरेका छन्। जिल्ला प्रहरी कार्यालय गुल्मी तथा लुम्बिनी प्रदेश प्रहरीले आत्महत्या न्यूनीकरणका लागि विभिन्न कार्यक्रम गरे पनि आत्महत्या न्यूनीकरणका प्रयास सफल हुन सकेका छैनन्। गुल्मीमा 13 वर्षका बालबालिकादेखि 77 वर्षका वृद्धले समेत आत्महत्या गर्ने गरेको जिल्ला प्रहरी कार्यालय गुल्मीको तथ्याङ्कमा उल्लेख गरिएको छ। पारिवारिक विमेल, आर्थिक विपन्नता तथा मानसिक तनावका कारण आत्महत्या गर्ने गरेको प्रहरीको अनुसन्धानले जनाएको छ। गुल्मीमा अघिल्लो आर्थिक वर्षमा 81 जनाले आत्महत्या गरेका थिए। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976।
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
Evergreen Party Palace and Restaurant.
हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। Our services.
We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available.
Contact number 079520864. Proprietor Jabindra Basnet 9857064004. Prakash Basnet 9841972733.
Evergreen Party Palace and Restaurant, Resunga नगरपालिका 1, हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। गुल्मी जिल्लाको रुरु क्षेत्र गाउँपालिका र गण्डकी प्रदेशको तनहुँ जिल्लाको देवघाट गाउँपालिका बीच भगिनी सम्बन्ध स्थापना भएको छ। सामाजिक, सांस्कृतिक, आर्थिक तथा मानवीय विकास गर्नका लागि स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 26 को उपदफा टलाई यस भगिनी सम्बन्ध स्थापनाको कानुनी आधारको रूपमा लिन सकिन्छ। पवित्र कालीगण्डकी नदी र त्रिशुली नदीको सङ्गम स्थलमा अवस्थित देवघाटको नामबाट नामाकरण भएको देवघाट गाउँपालिकालाई हरिहर क्षेत्र समेत भनिन्छ। हरि अर्थात् कालीगण्डकी र हर अर्थात् त्रिशुलीको सङ्गम भएको अर्थमा यस क्षेत्रको नाम हरिहर क्षेत्र रहन गएको हो।
यससँगै दुई गाउँपालिकाका जनताले समानताको आधारमा धार्मिक सांस्कृतिक विकास तथा यसमा आधारित पर्यटन सम्भावना र यसको विकासको लागि सहयोग आदान प्रदान गरी आपसी हित र सम्बन्ध प्रवर्धन गर्नु यस सम्बन्धको मुख्य उद्देश्य रहनेछ। आपसी सिकाई र अनुभव आदान प्रदान गर्दै स्रोत साझेदारीको माध्यमबाट दुवै गाउँपालिकालाई समृद्ध लक्ष्य बनाउनु यस सम्बन्धको लक्ष्य रहेको दुवै गाउँपालिकाका अध्यक्षले जनाउनु भएको छ। धार्मिक सांस्कृतिक पर्यटनको विकास मार्फत साझा समृद्धि र विकासको प्रवर्धन गर्न समानता र आपसी लाभको सिद्धान्तको आधारमा दुई पक्षबीच सहयोग आदान प्रदान र समन्वय गर्नका लागि यो सम्बन्धले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास गरिएको रुरु गाउँपालिकाका अध्यक्ष नीलकण्ठ गौतमले जनाउनुभयो। यसरी दुई धार्मिक र पर्यटकीय क्षेत्र बीच सांस्कृतिक पर्यटनको संरक्षण तथा प्रवर्धन, विकास निर्माण र विकास व्यवस्थापनमा अनुभव आदान प्रदानले आपसी हित प्रवर्धन गरी यी दुई क्षेत्रको समृद्धि तथा समुन्नतिको लागि यो सम्बन्ध कोसेढुङ्गा साबित हुनेछ भन्ने अपेक्षा गरिएको छ। कक्षा 12 को परीक्षा मङ्सिर दोस्रो साताबाट सञ्चालन हुने भएको छ। लकडाउनमा रोकिएको परीक्षा मङ्सिर दोस्रो साताबाट सुरु गर्ने निर्णय भइसकेको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले बताउनु भएको छ। परीक्षा सम्बन्धी कार्यविधि 3 दिनभित्र सार्वजनिक गर्ने पनि उहाँले बताउनुभयो। बोर्डको बैठकले धेरै समयसम्म कक्षा 12 को परीक्षा धकेलिएकोले मङ्सिरको दोस्रो साताबाट परीक्षा सञ्चालन गर्ने निर्णय गरिसकेको छ। उहाँले भन्नुभयो, कति प्रतिशत मूल्याङ्कन र प्रयोगात्मकको आधारमा परीक्षा सञ्चालन गर्ने भन्ने बारेमा कार्यविधि बन्दैछ। सार्वजनिक भएपछि सबैलाई जानकारी गराउँछौ, त्यसपछि कसरी परीक्षा दिन सकिने सबै जानकारी हुन्छ, उहाँले भन्नुभयो। बोर्डले कोरोना संक्रमणको स्थिति सामान्य बन्दै गएमा दशैं अघि नै परीक्षा सञ्चालन गर्ने तयारी थालेको थियो, तर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले स्वीकृति नदिएकाले परीक्षा रोकिएको थियो। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। मंगलबार देशभर थप 3093 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि, संक्रमितको कुल संख्या 1,39,129 जना पुग्यो। गुल्मीमा पूजा आजा बाहेक दर्शनका लागि मन्दिर जान प्रशासनद्वारा रोक, आफ्नै घरमा बसी यसपालिको दशैं मनाउन आग्रह। कफी उत्पत्तिको जननी गुल्मीमा भावी रणनीतिका विषयमा छलफल, उत्पादनलाई बढाउन कफीका बोटहरू लगाउनु पर्नेमा सहभागीहरूको जोड। र कक्षा 12 को परीक्षा मङ्सिर दोस्रो सातादेखि सुरु हुने, परीक्षा सम्बन्धी कार्यविधि 3 दिनभित्रमा सार्वजनिक गरिने। अहिलेलाई बिन्युज यति नै। हेर्दै गर्नुहोला BTV HD। हवस् त, नमस्ते।